हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। आज पनि फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो चाहिँ जसको पाठ्यक्रममा जीके छ सबैको लागि उपयोगी हुनेछ, त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, सबैभन्दा बढी औद्योगिक प्रतिष्ठान भएका जिल्ला कुन कुन हुन् त? अप्सनमा रहेका छन् मनाङ, मुस्ताङ, डोल्पा, पूर्वी रुकुम र रसुवा भनेको छ। त्यसैगरी अप्सन बीमा भनेको छ काठमाडौँ, झापा, रूपन्देही, मोरङ र सुनसरी। त्यसैगरी अप्सन सीमा मनाङ, रसुवा, डोल्पा, पूर्वी रुकुम र मुस्ताङ भनेको छ। त्यसैगरी अप्सन डीमा भनेको छ काठमाडौँ, सुनसरी, मोरङ, रूपन्देही र झापा भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू, सबैभन्दा बढी औद्योगिक प्रतिष्ठान भएका जिल्ला कुन कुन हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, काठमाडौँ, झापा, रूपन्देही, मोरङ र सुनसरी है त। यसलाई चाहिँ तपाईले सम्झिनको लागि चाहिँ का झा रुमोसु भनेर सम्झिन सक्नुहुन्छ त। का झा रुमोसु भनेर चाहिँ सम्झिन सक्नुहुन्छ है त। काबाट चाहिँ काठमाडौँ, झाबाट चाहिँ झापा, त्यसै गरी रुबाट चाहिँ रूपन्देही, मोबाट चाहिँ मोरङ, त्यसै गरी सुबाट चाहिँ सुनसरी है त। सम्झिनका लागि के अरे का झा रुमोसु भनेर चाहिँ सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी सबैभन्दा कम औद्योगिक प्रतिष्ठान भएका जिल्ला कुन कुन हुन् भनेर यदि सोधिहाल्यो भने चाहिँ तपाईले चाहिँ यो अप्सन ए चाहिँ लाउन सक्नुहुन्छ है त। जस्तै के भनेको छ यहाँ मनाङ, मुस्ताङ, डोल्पा, पूर्वी रुकुम र रसुवा भनेका चाहिँ सबैभन्दा कम औद्योगिक प्रतिष्ठान भएका जिल्ला हुन् है त साथीहरू। यसलाई चाहिँ तपाईले सम्झिनको लागि चाहिँ ममु डोपुर भनेर चाहिँ सम्झिन सक्नुहुन्छ है त। मबाट चाहिँ मनाङ, मुबाट चाहिँ मुस्ताङ, त्यसै गरी डोबाट चाहिँ डोल्पा, पुबाट चाहिँ पूर्वी रुकुम, रबाट चाहिँ रसुवा भनेर चाहिँ यसरी सम्झिन सक्नुहुन्छ है त। ल ठिक छ नि, फेरि एकचोटि प्रश्नलाई मजाले ध्यान दिएर सुन्नुहोस् है त। एकचोटि रिपिट गरिदिन्छु। सबैभन्दा बढी औद्योगिक प्रतिष्ठान भएका जिल्ला कुन कुन हुन् त? काठमाडौँ, झापा, रूपन्देही, मोरङ र सुनसरी। यसलाई चाहिँ तपाईँले सम्झिनको लागि चाहिँ काझा रुमोसु भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँलाई चाहिँ सबैभन्दा कम औद्योगिक प्रतिष्ठान भएका जिल्ला कुन कुन हुन् भनेर चाहिँ सोधिहाल्यो भने तपाईँले चाहिँ मनाङ, मुस्ताङ, डोल्पा, पूर्वी रुकुम र रसुवा भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, उद्योगका पिता भनेर कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् जुद्ध शमशेर, चन्द्र शमशेर, पृथ्वीनारायण शाह, गणेशमान सिंह भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। उद्योगका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जुद्ध शमशेरलाई चिनिन्छ है त। किन चिनिन्छ भनेपछि उनले चाहिँ 21वटा है त, उनले चाहिँ 21वटा कम्पनी लिमिटेड स्थापना गरेकाले उनलाई चाहिँ के त उद्योगका पिता भनेर चिनिन्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू जुद्ध शमशेर है त। उद्योगका पिता भनेर कसलाई चिनिन्छ त? जुद्ध शमशेरलाई चिनिन्छ भने त्यसै गरी गणेशमान सिंह भनेका को हुन् त साथीहरू? नेपालको पहिलो उद्योग मन्त्री है त। नेपालको को हो त पहिलो चाहिँ उद्योग मन्त्री को हुन् त? गणेशमान सिंहलाई चाहिँ तपाईँले चिन्न सक्नुहुन्छ है त। ल अगाडि बढौँ है त। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, ग्यालेन्टी कन्जर्भेसन अवार्ड पाउने प्रथम नेपाली को हुन् त? अप्सनमा रहेका छन् Mahesh Chandra Mehta, doctor Krishnakumar Pandey, doctor Mukesh Kumar Chalise, यसरी कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू। यो पनि एकदम इक्जाममा आइरहने प्रश्न हो, त्यसैले यसलाई पनि मजाले ध्यान दिएर सुन्नुहोस् है त। ग्यारेन्टी कन्जर्भेसन अवार्ड पाउने प्रथम नेपाली को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, डाक्टर मुकेश कुमार चालिसे हुन् है त। ग्यारेन्टी कन्जर्भेसन अवार्ड पाउने प्रथम नेपाली को हुन् त? डाक्टर मुकेश कुमार चालिसे हुन् भने त्यसै गरी गोल्डम्यान पुरस्कार पाउने को हुन् त? महेश चन्द्र मेहता है त, भारतका हुन् यिनी है त। यिनले चाहिँ के पाएका थिए त? गोल्डम्यान है त साथीहरू। के पाएको थिए त? गोल्डम्यान पुरस्कार पाएका थिए है त। कसले पाएका थिए त? महेश चन्द्र मेहताले पाएका थिए है त। त्यसै गरी डाक्टर कृष्णकुमार पाण्डे भनेका को हुन् त साथीहरू? ग्लोबल है त। ग्लोबल 500 पुरस्कार पाउने को हुन् त? डाक्टर कृष्णकुमार पाण्डे हुन् है त। ल एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। ग्यारेन्टी कन्जर्भेसन अवार्ड पाउने प्रथम नेपाली को हुन् त? डाक्टर मुकेश कुमार चालिसे हुन् भने त्यसै गरी महेश चन्द्र मेहताले चाहिँ के पाएका थिए त?
गोल्डम्यान पुरस्कार है त। गोल्डम्यान पुरस्कार पाएका थिए। उनी चाहिँ कहाँका हुन् त? भारतका हुन्। त्यसै गरी अर्को भनेको छ डाक्टर कृष्णकुमार पाण्डे भनेका चाहिँ उनले चाहिँ के पाएको थियो त? ग्लोबल 500 है त। ग्लोबल 500 पुरस्कार चाहिँ डाक्टर कृष्णकुमार पाण्डेले चाहिँ पाएका थिए है त। ल ठिक छ नि साथीहरू, अब हामी चाहिँ अगाडि बढौँ है त। त्यसै गरी प्रश्न नम्बर 4 मा भनेको छ जन्म, मृत्यु, विवाह, बसाइसराई आदिको पञ्जीकरणको सुरुवात चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2034 वैशाख 1 गते, विक्रम सम्वत 2037 वैशाख 1 गते, विक्रम सम्वत 2000 कति 34 वैशाख 7 गते, त्यसै गरी विक्रम सम्वत 2037 वैशाख 7 गते भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् साथीहरू। जन्म, मृत्यु, विवाह, बसाइसराई आदिको पञ्जीकरणको सुरुवात चाहिँ कहिले भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। विक्रम सम्वत 2034 वैशाख 1 गते चाहिँ सुरु भएको थियो है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, एकदमै इम्पोर्टेन्ट प्रश्न है त साथीहरू, मजाले ध्यान दिएर सुन्नुहोस् है त अन्तिमसम्म। स्वाइन फ्लू कुन रोगको कीटाणुबाट लाग्ने गर्दछ त? अप्सनमा रहेका छन् H5N1, rhinovirus, H1N1, त्यसै गरी रेट्रोभाइरस भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। स्वाइन फ्लू कुन रोगको कीटाणुबाट लाग्ने गर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, H5N1 है त। स्वाइन फ्लू कुन रोगको कीटाणुबाट लाग्ने गर्दछ त? H1N1 रोगको कीटाणुबाट लाग्ने गर्दछ है त। त्यसै गरी H5N1 रोगको कीटाणुबाट के लाग्छ त साथीहरू? बर्ड फ्लू लाग्छ है त। बर्ड फ्लू चाहिँ के को रोगको कीटाणुबाट लाग्ने गर्छ त? H5N1 रोगको कीटाणुबाट लाग्ने गर्दछ भने त्यसै गरी राइनो भाइरस भनेको चाहिँ राइनो भाइरस रोगको कीटाणुबाट के लाग्छ त? कमन कोल्ड है त, कमन कोल्ड लाग्छ भने त्यसै गरी रेट्रोभाइरस रोगको कीटाणुबाट के लाग्छ त? HIV लाग्ने गर्दछ है त। ल एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। स्वाइन फ्लू कुन रोगको कीटाणुबाट लाग्ने गर्दछ त? H1N1 रोगको कीटाणुबाट लाग्ने गर्दछ। त्यसै गरी H5N1 रोगको कीटाणुबाट के लाग्ने गर्छ त? बर्ड फ्लू लाग्ने गर्दछ, बर्ड फ्लू लाग्ने गर्दछ। त्यसै गरी राइनो भाइरस रोगको कीटाणुबाट के लाग्छ त? कमन कोल्ड लाग्ने भइहाल्यो, कमन कोल्ड लाग्ने भइहाल्यो। त्यसै गरी रेट्रोभाइरस रोगको कीटाणुबाट के लाग्छ त? HIV लाग्ने गर्दछ है त। ल यति बुझ्यो भने चाहिँ पुग्छ है त। ल अगाडि हेरौँ अब हामी। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ लिटिल ब्यालेन्स पुस्तकका लेखक को हुन् त? अप्सनमा रहेका छन् Archimedes, Sir Isaac Newton, John Dalton, Galileo Galilei भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। लिटिल ब्यालेन्स पुस्तकका लेखक को हुन् त? यसको सही एन्सर हुन्छ साथीहरू option number D, Galileo Galilei है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ टेलिफोनबाट प्रेषित समाचार छाप्ने यन्त्र कुन हो त? अप्सनमा रहेका छन् टेलिप्रिन्टर, टेलिस्कोप, पाइरोमिटर, इलेक्ट्रोमिटर भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। यो विज्ञानबाट रहेको छ यो प्रश्न। टेलिफोनबाट प्रेषित समाचार छाप्ने यन्त्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, टेलिप्रिन्टर है त। के रहेछ त? टेलिफोनबाट प्रेषित समाचार छाप्ने यन्त्र कुन हो त? टेलिप्रिन्टर हो भने त्यसै गरी साथीहरू टेलिस्कोप भनेको चाहिँ के हो त? ए सरी, टेलिस्कोप भनेको चाहिँ के त? टेलिस्कोप भनेको चाहिँ टाढाको वस्तुलाई चाहिँ नजिक र ठुलो देखाउने यन्त्र हो है त। टेलिस्कोप भनेको के रहेछ त? टाढाको वस्तुलाई नजिक र ठुलो देखाउने यन्त्र चाहिँ टेलिस्कोप हो भने त्यसै गरी पाइरोमिटर भनेको चाहिँ टाढाको वस्तुको उच्चतम तापक्रम नाप्ने यन्त्र है त साथीहरू। के रहेछ त? तापक्रम नाप्ने यन्त्र हो भने त्यसै गरी इलेक्ट्रोमिटर भनेको चाहिँ भोल्टेजको फरक नाप्ने यन्त्र है। त्यो के को रहेछ त? भोल्टेजको फरक नाप्ने चाहिँ यन्त्र चाहिँ कुन रहेछ त? इलेक्ट्रोमिटर रहेछ है त। ल एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। टेलिफोनबाट प्रेषित समाचार छाप्ने यन्त्र कुन रहेछ त? टेलिप्रिन्टर रहेछ। त्यसै गरी टाढाको वस्तुलाई नजिक र ठुलो देखाउने यन्त्र भनेपछि टेलिस्कोप भइहाल्यो। त्यसै गरी अर्को भनेको चाहिँ टाढाको वस्तुको उच्चतम तापक्रम नाप्ने यन्त्र भनेको चाहिँ पाइरोमिटर, त्यसै गरी भोल्टेजको फरक नाप्ने यन्त्र भनेको चाहिँ इलेक्ट्रोमिटर है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ कोकमा कुन रसायन पाइन्छ त? अप्सनमा रहेका छन् टेनिन, थियोब्रोमिन, अक्सिन, केजिन भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। कोकमा कुन रसायन पाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, थियोब्रोमिन है त। कोकमा कुन रसायन पाइन्छ त? थियोब्रोमिन रसायन पाइन्छ भने त्यसै गरी यो टेनिन भनेको चाहिँ चियामा पाइन्छ है त।
केमा पाइन्छ त? चियामा चाहिँ टेनिन पाइन्छ भने त्यसै गरी अक्सिन भनेको चाहिँ सूर्यमुखी फुलमा है त, सूर्यमुखी फुलमा अथवा सनफ्लावर पनि भन्न सक्छौँ हामी यसलाई। त्यसै गरी केजिन भनेको चाहिँ दुधको सेतो पदार्थमा चाहिँ के पाइन्छ त? केजिन पाइन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, लिग अफ नेसन्सको अन्तिम सदस्य देश कुन हो त? अप्सनमा रहेका छन् कोस्टारिका, स्विजरल्यान्ड, इजिप्ट, अमेरिका भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, लिग अफ नेसन्सको अन्तिम सदस्य देश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, इजिप्ट हो। कति हो त? 63औँ है त। कति हो त? 63औँ। लिग अफ नेसन्सको अन्तिम सदस्य देश कुन हो त? इजिप्ट। त्यसै गरी यो कोस्टारिका भनेको चाहिँ के त? लिग अफ नेसन्सको सदस्यता त्याग्ने पहिलो देश है त। लिग अफ नेसन्सको सदस्यता त्याग्ने पहिलो देश भनेको कुन त? कोस्टारिका हो, जुन चाहिँ 1925मा चाहिँ यसले चाहिँ त्यागेको थियो है त, सदस्य चाहिँ त्यागेको थियो लिग अफ नेसन्सबाट। त्यसै गरी प्रश्न नम्बर 10मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालनको माध्यम भाषा कुन कुन हुन् त? अप्सनमा रहेका छन् अङ्ग्रेजी र फ्रेन्च, अङ्ग्रेजी र रसियन, चाइनिज र स्पेनिस, स्पेनिस र अरबिक भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालनको माध्यम भाषा कुन कुन हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, अङ्ग्रेजी र फ्रेन्च है त। इएफ भनेर पनि चिन्न सक्छौँ हामी यसलाई। ईबाट चाहिँ इङ्ग्लिस, एफबाट चाहिँ फ्रेन्च भनेर बुझ्न सक्छौँ हामी, अङ्ग्रेजी र फ्रेन्च है त। संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालनको माध्यम भाषा कुन कुन हुन् भन्दाखेरि चाहिँ अङ्ग्रेजी र फ्रेन्च हुन् भने। त्यसै गरी संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका भाषा जम्मा कतिवटा रहेका छन् त? 6वटा रहेका छन् है त। कति त? जम्मा 6वटा रहेका छन् भने तपाईँले चाहिँ ती 6वटा भाषा सम्झिनुको लागि चाहिँ सर्फेस भनेर चाहिँ सम्झिन सक्नुहुन्छ त। सर्फेस भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। यसबाट चाहिँ स्पेनिस, युलाई छोडिदिनुहोस्, केही पनि नगर्नुहोस्। आर भनेको रसियन, एफ भनेको चाहिँ फ्रेन्च, ए भनेको चाहिँ अरबिक, त्यसै गरी सी भनेको चाहिँ चाइनिज भइहाल्यो, ईबाट इङ्ग्लिस अथवा अङ्ग्रेजी भनेर चाहिँ यसरी चाहिँ याद गर्न सक्नुहुन्छ है त। ल अगाडि हेरौँ अब हामी प्रश्न नम्बर 11मा रहेको छ, मुकाम रणमैदान कृतिका लेखक को हुन् त? अप्सनमा रहेका छन् मोहन मैनाली, जीवन छेत्री, भक्त स्याङताङ भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त, मुकाम रणमैदान कृतिका लेखक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, मोहन मैलानी हुन् है त। मुकाम रणमैदान कृतिका लेखक को हुन् त? मोहन मैलानी हुन् भने। त्यसै गरी जीवन छेत्री भनेका चाहिँ को हुन् त साथीहरू? नुनतेल कृतिका लेखक हुन् है त। यी चाहिँ को हुन् त? नुनतेल कृतिका लेखक चाहिँ को हुन् त? जीवन छेत्री हुन् भने। त्यसै गरी भक्त स्याङताङ भनेका चाहिँ को हुन् त साथीहरू? डम्फुको आत्मालय है त। डम्फुको आत्मालय कृतिका चाहिँ लेखक को हुन् त? भक्त स्याङताङ हुन् है त। ल त्यसै गरी प्रश्न नम्बर 12मा रहेको छ, धीर शमशेरका 17 भाइ छोराहरूमध्ये प्रधानमन्त्री पद पाउन सफल 6 जना मध्ये पहिलो पटक प्रधानमन्त्री पद पाउने को हुन् भनेको छ प्रश्नले। अप्सनमा रहेका छन् चन्द्र शमशेर, देव शमशेर, वीर शमशेर, खडक शमशेर भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, वीर शमशेर हुन् है त। धीर शमशेरका 17 भाइ छोराहरूमध्ये प्रधानमन्त्री पद पाउन सफल 6 जना मध्ये पहिलो पटक प्रधानमन्त्री पद पाउने को हुन् त? वीर शमशेर हुन् है त। प्रश्न नम्बर 13मा रहेको छ, केटाले केटीलाई घुम्न जानको लागि आमन्त्रण गर्ने र केही दिन घुम्न जाने र अन्त विवाह समेत गर्ने प्रथा कुन हो भनेको छ प्रश्नले। अप्सनमा रहेका छन् बेठी प्रथा, सैरली प्रथा, तिर्जा प्रथा र ढिक्कुर प्रथा भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त, एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ है त साथीहरू। केटाले केटीलाई घुम्न जानको लागि आमन्त्रण गर्ने र केही दिन घुम्न जाने र अन्त विवाह समेत गर्ने प्रथा कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सैरली प्रथा हो है त। के रहेछ त? सैरली प्रथा हो भने। त्यसै गरी अन्य प्रथा पनि हामी बुझौँ। बेठी प्रथा भनेको के हो त साथीहरू? बेठी प्रथा भनेको चाहिँ धान रोपाइको समयमा बाजागाजासहित रमाइलो गर्ने, भोज भतेर समेत गर्नेलाई चाहिँ हामीले के भन्छौँ त? बेठी प्रथा भन्छौँ भने। त्यसै गरी तिर्जा प्रथा भनेको के हो त? राज्यको तर्फबाट राष्ट्रसेवकलाई चाहिँ कुनै स्थान विशेषको बाली उठाई खानु भनी अख्तियार पत्र दिइन्थ्यो, जसलाई हामी के भन्छौँ त? तिर्जा प्रथा भन्छौँ। त्यसै गरी साथीहरू ढिकुर प्रथा भनेको के रहेछ त? ढिकुर प्रथा भनेको चाहिँ थकाली समुदायमा रहेको प्रथामा कमजोर, गरिबी, थकाली समुदायलाई चाहिँ आर्थिक सहयोग गर्ने प्रथा हो है त ढिक्कुर प्रथा भनेको चाहिँ। ल प्रश्न नम्बर 14 मा रहेको छ, चुरे पर्वतको सबैभन्दा बढी भाग कुन जिल्लामा पर्छ त? अप्सनमा रहेका छन् ललितपुर, कैलाली, दाङ, मकवानपुर भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। चुरे पर्वतको सबैभन्दा बढी भाग कुन जिल्लामा पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी कैलालीमा है त। चुरे पर्वतको सबैभन्दा बढी भाग कुन जिल्लामा पर्छ त? कैलाली जिल्लामा पर्छ भने त्यसै गरी कम चाहिँ केमा पर्छ त साथीहरू? कम भनेको चाहिँ ललितपुर जिल्लामा पर्छ भने त्यसै गरी यो दाङ भनेको चाहिँ बढी चौडा है त, के त बढी चौडा भाग रहेको जिल्ला कुन त? दाङ हो भने त्यसै गरी कम चौडा रहेको है त, कम चौडा भाग रहेको जिल्ला कुन त? मकवानपुर है त। ल अब अन्तिम प्रश्न रहेको छ आजको भिडियोको हाम्रो, 15मा रहेको छ, त्रिबडी ताल र पानदह कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् कालीकोट, हुम्ला, सुर्खेत, रोल्पा भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। त्रिबडी ताल र पानदह कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए कालीकोट जिल्लामा पर्छ है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू, फेरि पनि हामी अर्को भिडियो लिएर आउनेछौँ। Thank you है त।